हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म दिउँसोतिर माछा मार्नलाई जाँदैछु है। मेरो घर नजिकै खोला छ। खोलामा चाहिँ माछा मार्नको लागि भेना र म चाहिँ दिउँसोतिर जालसाल बोकेर माछा मार्नलाई लाग्यौँ। अनि बाटोमा काफल रहेछ, काफलहरू फलेर पाकिरहेको रहेछ। हामी चाहिँ अनि काफल खान थाल्यौँ। काफल खाँदै गफसफ गर्दै बिस्तारै खोलातिर जाँदैछौँ।
It helps the speaker lead his audience into the scene he describes by creating.
खोलाको माछा एकदम दामी हुन्छ। पहिला पहिला त टन्नै माछाहरू, अब ठुल्ठुलै माछाहरू टन्नै पाउँथ्यो। पहिला पहिला पनि मारेको हो हैन। दामी हुन्छ पकाएर खानुको लागि माछा, खोलाको माछा सानो सानो। अनि हामी चाहिँ माछा छ कि भनेर खोलातिर जाँदैछौँ दुईजना मिलेर। काफलहरू टन्न खायौँ। काफलहरू जताततै काफलहरू पाकेर अब खाने मान्छेहरू पनि छैन होइन। पहिला जस्तो अब मान्छेहरूले खाँदैनन्। अब पहिला पहिला हामीले मस्त खाइन्थ्यो। त्यसपछि हामी खोलामा पुग्यो अनि भेना चाहिँ जाल हान्नतिर लागे। खोलामा माछा त भएको, तर सानसानो माछा, माछा पहिले नै मारिसकेको रहेछ। त्यो मारेको हुनाले पनि माछाहरू त्यति हामीले पाएनौँ। जे होस् रमाइलो भयो खोलामा, जे होस् रमाइलो भयो। अलिअलि माछा पनि मार्दै गयौँ। देख्न सक्नुहुन्छ ठाउँ पनि एकदम दामी छ। यो चाहिँ गोर्खा है, गोर्खामा हो, गोर्खा पालुङटार। मेरो घर नजिकैको खोला हो। हामी सानोमा पौडी खेल्ने, रमाइलो गर्ने खोला हो होइन। एकदम दामी छ। चारैतिर डाँडाकाँडा हरियाली। अनि हामी माछा मार्दै मार्दै गयौँ खोला खोलै। हामी माथितिर गयौँ माछा मार्दै मार्दै बिस्तारै। देख्न सक्नुहुन्छ एकदम दामी छ, ठाउँ पनि एकदम दामी छ। देख्न सक्नुहुन्छ यो चाहिँ अब अहिले पानी नपर्ने सिजनमा थोरै पानी छ। अब पानी पर्ने सिजनमा चाहिँ फेरि एकदम ठुलो आउँछ यो खोला पनि। अनि खोलाको छेउमा चाहिँ एउटा कुवा रहेछ पानी खानुको लागि, एकदम पानी प्यास पनि लागिरहेको थियो। अनि म चाहिँ कुवामा गएँ, कुवामा गएर अनि पानी खानु लागेँ।
It helps the speaker lead his audience into the scene he describes.
गाउँघरतिर यस्तो अब वनमा, जङ्गलमा, खोलामा यस्तो कुवाको पानी चाहिँ एकदम दामी हुन्छ, एकदम चिसो होइन, अर्ग्यानिक, एकदम दामी मिठो हुन्छ। अब त्यहाँ खाने भाँडा नभएर चाहिँ मैले त्यो पातको चाहिँ एउटा भाँडा जस्तो सोली जस्तो बनाएर पानी खान थालेँ। अनि भेना चाहिँ माछा मार्दै अनि आइराख्नु भएको थियो। अनि हामी पानी सानी खायौँ, एकछिन अब गफसफ गऱ्यौँ, रेस्ट पनि गऱ्यौँ। माछा चाहिँ खासै भेटिएन, जे होस् रमाइलो चाहिँ भयो होइन। अब धेरै वर्षपछि खोलामा गएर माछा मार्दाखेरि मलाई पनि एकदम मजा आयो, रमाइलो लाग्यो। यस्तो खोलाहरूमा चाहिँ, यस्तो खोल्साहरूमा ठुलो माछा चाहिँ पाउँदैन, सानो सानो माछाहरू एकदम दामी पाउँछ, एकदम मिठो हुन्छ। अनि हामी माथि माथि जाँदै थियौँ। माथि चाहिँ त्यो माथितिरको अङ्कलहरूले चाहिँ औषधि त्यो चिलाउनेको जुसहरू हालेर अनि त्यसपछि झुललाई जाल बनाएर माछाहरू मारिराख्नु भएको रहेछ। अनि त्यहाँ हेऱ्यौँ हामी पनि, एकछिन बस्यौँ, गफसफ गऱ्यौँ, एकछिन हेऱ्यौँ। अङ्कलहरूले चाहिँ माछा धेरै नै मार्नुभएको थियो, किनकि औषधि पनि हाल्नुभएको थियो। त्यहाँ माथि ठुलो पोखरी पनि थियो अनि झुल पनि ठुलो थियो। त्यो भएर पनि माछाहरू सानसानो भोटे माछाहरू, सानसानो माछाहरू चाहिँ परिराखेको थियो।
अनि हामी त्यहाँ बस्यौँ एकछिन, अब गफसफ गऱ्यौँ, हामी पनि जालसाल हान्न थाल्यौँ, अलि माथि माथि गयौँ। अनि त्यसपछि हामी बिस्तारै घरतिर फर्क्यौँ। अलि बेलुका बेलुका भएपछि 2-3 घन्टा जति माछा खेलियो, खोलामा माछा मार्ने काम गरियो 2-3 घन्टा जति। त्यसपछि हल्का घाँस सास काटेर अनि म चाहिँ बाख्रालाई घाँस पनि हुन्छ भनेर घाँस सास बोकेर अनि घरतिर आएँ।
By creating an imaginary picture. Usually
हजुरहरूलाई मेरो भिडियो, मेरो भ्लग होइन, मेरो डेली भ्लग मनपर्छ भने अझै यस्तै यस्तै भ्लगहरू हेर्न चाहनुहुन्छ गाउँतिरको यताउता भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।